नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। आयल निगमका कार्यकारी निर्देशक खड्काद्वारा राजीनामा, खुला प्रतिस्पर्धाबाट नयाँ निर्देशक नियुक्त गरिने आपूर्ति मन्त्रीको भनाई। मुलुकभर खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको मूल्य आकाशियो, कृत्रिम रूपमा बढाइएको मूल्य वृद्धिको अनुगमन भने हुन सकेन। विकासका लागि तीव्र ढंगले अघि बढ्ने उपप्रधान तथा रक्षा मन्त्रीको संकल्प, निजी र सहकारी क्षेत्रमा जोड दिइने आश्वासन। र शेयर बजारमा परिसूचक नेप्सेमा उच्च गिरावट, परिसूचक घटे पनि कारोबार रकममा वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपाल आयल निगमको कार्यकारी निर्देशकको नियुक्ति खुला प्रतिस्पर्धाबाट गर्ने बताएका छन्। निगमका कार्यकारी निर्देशक गोपाल खड्काले राजीनामा दिए लगत्तै मन्त्री यादवले खुला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक नियुक्त गर्न आफूले चाहेको बताएका हुन्।
हुन्थ्यो नि 4 वर्षको लागि, यति वर्षको लागि, त्यसरी अब हुँदैन, त्यसरी नियुक्ति हुँदैन। चाहन्छु कि मतलब सबैको अलिकता क्षमतावानहरूको प्रतिस्पर्धा गराउने, प्रतिस्पर्धा गराएर छनौट गर्ने। धेरै क्षमतावान मान्छेहरू पनि आउन सक्छ नि त, म गर्छु म गर्छु भन्ने पनि आउँछ।
उनले आयल निगमको गिरेको साखलाई माथि उठाउने गरी काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
न त हाम्रो सीमित उसमा हुन्छ कि हाम्रो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको आर्थिक विकासका लागि अहिले सबैभन्दा अनुकूल वातावरण बनेको बताएका छन्। अध्यक्ष दाहालले सुशासन, आर्थिक विकास र समृद्धि सबै राजनीतिक दलहरूको मूल एजेन्डा भएको बताउँदै त्यसलाई नयाँ गतिका साथ अघि बढाउनुको विकल्प नरहेको पनि बताए। बिहिबार काठमाडौँमा आयोजित साना तथा मझौला व्यवसायी महासंघ नेपालको 15औं स्थापना दिवसलाई सम्बोधन गर्दै उनले आर्थिक विकास अपरिहार्य भएको बताए।
देशभित्रै रोजगारीको त्यस्तो राम्रो अवसरको वातावरण बनाऊ ताकि हाम्रा विदेशीका युवाहरू देशभित्रै फर्किने वातावरण होस्।
अध्यक्ष दाहालले कृषि, पर्यटन, उद्योग मार्फत मुलुकको विकास र समृद्धिको चाहनालाई पूरा गर्न सबै पक्षले जोड दिनुपर्ने बताए। उनले महासंघले सञ्चालन गरेको एक घर एक व्यवसाय अभियानमा आफूहरूको साथ रहने समेत प्रतिबद्धता जनाए। कृषि व्यवस्था तथा भूमि सुधार राज्यमन्त्री रामकुमारी चौधरीले खाद्य पदार्थको गुणस्तरीयता कायम गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई निर्देशन दिएकी छन्। 10औं राष्ट्रिय खाद्य स्वच्छता दिवसका अवसरमा बिहिबार ललितपुरमा आयोजना गरिएको कार्यक्रममा उनले मानव जीवनको लागि खाना र पानी आधारभूत आवश्यकता भएकाले खाद्य पदार्थको गुणस्तरीयता कायम गर्न विभागलाई निर्देशन दिएकी हुन्। उनले अखाद्य वस्तुको आयात निर्यात गर्ने जो कोहीलाई कारवाही गर्न सरकार तयार रहेको बताइन्। 10औं राष्ट्रिय खाद्य स्वच्छता दिवसका अवसरमा सप्ताहव्यापी रूपमा आयोजना गरिएको रचनात्मक कार्यक्रममा सहभागीहरूलाई पुरस्कार एवं प्रमाणपत्र वितरण गरिएको थियो। दुई दशकभन्दा बढी समयदेखि पेन्ट उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको जस्मिन पेन्ट्स मनोकामना ग्रुपले बिहिबार उपभोक्तालाई अन्तिम बम्पर उपहार कार प्रदान गरेको छ। 2074 साल भाद्र महिनादेखि माघ मसान्तसम्म कम्पनीका उत्पादन खरिद गर्ने उपभोक्ताका लागि जस्मिन पेन्ट्सको उपहार बम्परमा कार उपहार योजना सञ्चालन गरेको थियो। कम्पनीले सोही योजना अनुसार घडी, सेल्फी स्टिक, राइस कुकर, छाता, मिक्सचर र मोबाइल जस्ता उपहार समेत वितरण गरिसकेको जनाएको छ।
ह्यान्डओभर कार्यक्रम छ। मलाई विश्वास छ यसको साइजको हकमा चाहिँ हामी लगभग लगभग नेपाली उत्पादनहरू नै देखियो। यो एउटा संयोग पनि हुन सक्छ, त्यसको अलिकति प्रश्न पारिदिनु होला।
मुलुकभरका उपभोक्ता मध्येबाट 5 जना उपभोक्ताले एक एक थान स्कुटर प्राप्त गरेका छन्।
र अर्को कुरा जस्तै काठमाडौँ उपत्यका।
त्यस्तै बम्पर उपहार अन्तर्गत काठमाडौँ टोखाका घमन मगरले लक्की ड्र मार्फत कार उपहार पाएका हुन्। बिहिबार सुनचाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 58,100 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 100 रुपियाँले बढेर प्रति तोला 58,200 रुपियाँमा कारोबार भएको छ।
तेजाबी सुन पनि 100 रुपैयाँ बढेर 57,900 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदी पनि 5 रुपैयाँले बढेर प्रति तोला 770 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,900 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,645 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रद तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्।
अपर तामाकोशी हाइड्रो पावरले सर्वसाधारणका लागि साधारण शेयर आइपीओ बिक्री गर्ने भएको छ। हाइड्रो पावरले नेपाल धितोपत्र बोर्डबाट बुधबार स्वीकृति पाएसँगै आइपीओ आउने पक्का भएको हो। कम्पनीले स्थानीय बासिन्दाको लागि 1,05,90,000 किता र सर्वसाधारणको लागि 1,58,85,000 किता सर्वसाधारण शेयर बिक्री गर्नेछ। शेयर बिक्रीका लागि बिक्री प्रबन्धकमा सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्ट र सनराइज क्यापिटल रहेका छन्। समता माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले संचालक लगायत आधारभूत शेयर धनीहरूसँग हकप्रद बापतको रकम जेठ 31 गते भित्र जम्मा गर्न आह्वान गरेको छ। कम्पनीको चौथो वार्षिक साधारण सभाले पारित गरेको 2:1 को अनुपातमा हकप्रद शेयरमा शेयरधनीहरूले आफ्नो हक हिस्सा पर्न आउने बापतको रकम बुझाउनु पर्ने जनाएको हो। कम्पनीले वैशाख मसान्तसम्म सम्पूर्ण आधारभूत शेयरधनीहरूलाई आन्तरिक परिपत्र र सम्पर्क मार्फत जानकारी गराई कल इन एडभान्समा रकम जम्मा भएको छ। केही आधारभूत शेयरधनीहरूको मात्र रकम जम्मा गर्न बाँकी रहेकाले सो बापतको रकम जम्मा गर्न कम्पनीले सूचना जारी गरेको हो। उन्नति माइक्रो फाइनान्स वित्तीय संस्थाले हकप्रद शेयर जारी गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले 5:1 को अनुपातमा 100 अंकित दरको 1,10,000 किता हकप्रद शेयर जारी गर्न निवेदन दिएको हो। यसका लागि बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। जीवन बीमालाई सर्वसाधारणको पहुँचसम्म सजिलै पुर्याउने उद्देश्यले बुधबार एसियन लाइफ इन्सुरेन्स कम्पनी र महालक्ष्मी विकास बैंक बीच बैंकासुरेन्स सम्बन्धी सम्झौता भएको छ। बैंकासुरेन्सको माध्यमबाट महालक्ष्मी विकास बैंकका शाखाहरूबाट समेत एसियन लाइफले प्रचलनमा ल्याएका सावधिक र म्यादी गरी 18वटा जीवन बीमा योजनाहरू खरिद गर्न पाइनेछ।
2071 माघ 14 को मन्त्री परिषद बैठकले नियुक्ति गरेका नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले राजीनामा दिएका छन्। निगमको जग्गा खरिद प्रकरणमा मुछिएका खड्काको राजीनामापछि अब निगममा नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट हुनेछ।
नेपाल आयल निगमको इन्धन भण्डारणको जग्गा खरिद प्रकरणमा भ्रष्टाचारको आरोप खेपिरहेका कार्यकारी निर्देशक गोपाल खड्काले 6 महिना कार्यकाल बाँकी रहँदै राजीनामा दिएर बाहिरिएका छन्।
वर्षमा चाहिँ व्यापार सम्झौता हुन्छ, त्यसमा चाहिँ नयाँ आएको जस्तो पाइन्छ त्यसमा चाहिँ गरेको नेपाल आयल निगमको लागि हो, त्यहीको कामको लागि हो। मन्त्रालयमा मेरो के काम छ र? अथवा त्यो त के कार्यालयीन गर्नु
बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी खड्काले आफूलाई जिम्मेवारी विहीन बनाएपछि निगममा बसिरहनुको कुनै अर्थ नहुने भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव मार्फत मन्त्री परिषदमा राजीनामा बुझाए।
र निगममा आफ्नै चाहिँ आफ्नो बिल्डिङदेखि अझै यहाँ चाहिँ नाफा नभएको बेहोरा सबैलाई जानकारी भएकै विषय हो। कर्मचारीको सही मलाई नियुक्ति गरेको नेपाल आयल निगमको लागि हो, त्यहीको कामको लागि हो। अब मन्त्रालय मेरो के काम छ र? अथवा त्यो त के त मैले रत्न पार्कमा लिएर गोपाल बहादुर खड्का कार्यकारी निर्देशक नेपाल आयल निगम भनेर राखेर ज्योतिषी जस्तो बस्नुपर्ने भयो, त्यो के अर्थ रहेन।
यस अघि 4वटा समितिले कारबाहीको सिफारिस गरे पनि खड्कामाथि कसैले कारबाही गर्न सकेन। तर चौतर्फी दबाव बढेपछि 2074 असोज 2 मा सरकारले खड्कालाई निलम्बन गर्यो। असोज 4 गते खड्काले आफूलाई पुनर्बहाली माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरे। 20 दिन निलम्बनमा परेका खड्कालाई असोज 22 मा सर्वोच्चले पुनर्बहाली गरिदियो अनि निगम पुगेका खड्कालाई 9 महिनादेखि जिम्मेवारी विहीन बनाएर मन्त्रालयमा थन्काइएको थियो। तर खड्काले निगममा सुधारका लागि धेरै योजना ल्याए पनि देशी विदेशी शक्ति केन्द्रले काम गर्न नदिएको गुनासो गरेर बाहिरिएका छन्। यति बेला पनि आयल निगम पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेरै कर्मचारीलाई बोनस वितरण गरिरहेको छ। त्यसैले पनि होला मन्त्री यादवले कर्मचारी र मन्त्रीलाई जनताले विश्वास नगर्ने भन्दै अब खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी प्रमुख नियुक्तिको प्रक्रिया अगाडि बढाउने बताउँछन्।
चाहन्छु कि मतलब सबैको अलिकता क्षमतावानहरूको प्रतिस्पर्धा गराउने, प्रतिस्पर्धा गराएर छनौट गर्ने। धेरै क्षमतावान मान्छेहरू पनि आउन सक्छ नि त, म गर्छु म गर्छु भन्ने पनि आउँछ।
विभिन्न राजनीतिक दल हुन् या संसदीय समितिले पनि हटाउन नसकेर निकै पहुँचवाला देखिएका खड्का अन्तत भूमिका नै नपाएपछि राजीनामा दिन बाध्य भए।
पछिल्लो समय मुलुकभर खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ। बजेट मार्फत आयातित उपभोग्य वस्तुहरूमा कर बढाइँदा त्यसको असर उपभोक्ताको भान्सासम्म परेको छ। तर बजेट पारित नहुँदै कृत्रिम रूपमा बढाइएको मूल्य वृद्धिको अनुगमन भने हुन सकेको छैन। बजेट सार्वजनिक भए यता उपभोग्य वस्तुहरूमा 10% भन्दा बढीले महँगी बढेको छ। बजेट पारित नहुँदै बजेटलाई बहाना बनाएर खाद्य वस्तुमा महँगी बढेकाले अहिलेको महँगी कृत्रिम हो भन्न सकिन्छ। बजार अनुगमन गर्ने निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण मञ्चले समेत बजारमा कृत्रिम वृद्धि भइरहेको जनाएको छ। हुन त प्रत्येक वर्ष बजेट सार्वजनिक र पारित भए लगत्तै बजारमा मूल्य वृद्धि हुने गर्छ। यदि प्रत्येक वर्ष मूल्य वृद्धि एउटै रेसियोमा हुने हो भने 7 वर्षमा दोब्बर हुने देखिन्छ। यसरी लगातार प्रत्येक वर्ष मूल्य वृद्धि हुँदा मुलुकमा मुद्रास्फीति बढ्ने संकेत देखिन्छ भने आम्दानी बढ्न नसक्दा उपभोक्ताको क्रय शक्ति कमजोर हुने निश्चित छ। सामान्यतया माग र आपूर्तिका आधारमा बजारमा मूल्य निर्धारण हुने अर्थशास्त्रीय सिद्धान्त छ। तर नेपालमा अधिकांश खाद्य पदार्थ तथा अन्य उपभोग्य वस्तुहरूको आयात अत्यधिक हुने हुँदा बजेट मार्फत आयातित वस्तुहरूमा कर बढाउँदा मूल्यवृद्धि हुने गर्छ। दाल, चामल, तरकारी, प्याज, आलु, तेल लगायतका खाद्य सामग्रीमा अहिले उच्च मूल्यवृद्धि भएको छ, जसले उपभोक्ताको भान्सा महँगो बनाएको छ। मुलुक संघीयतामा गएसँगै बजार अनुगमन गर्ने निकायको काम स्थानीय तहमा हस्तान्तरण हुने प्रक्रिया अघि बढेकाले पनि उचित बजार अनुगमन हुन सकेको छैन। यसले गर्दा बजारमा कृत्रिम मूल्य वृद्धि भइरहेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 9 महिनाको समीक्षामा औसत उपभोक्ता मुद्रास्फीति दर 7% को सीमाभित्र रहने अनुमान गरेको छ। बजेटकै बहानामा मूल्य वृद्धि हुँदा यस्तो दर बढ्ने सम्भावना भने बढेको छ। त्यस्तै विद्युत आपूर्ति सहज हुँदा बजारमा केही सकारात्मक प्रभाव परे पनि पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण ढुवानी खर्च बढ्न जाँदा उपभोग्य वस्तुहरूको मूल्य समेत बढेको हो। समृद्ध नेपाल निर्माणका लागि सरकार प्रतिबद्ध रहेको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बताएका छन्। समृद्धि र विकासका लागि तीव्र ढंगले अघि बढ्ने संकल्प गरेको भन्दै सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई समान रूपमा अघि बढाइने उनले बताए। बचत तथा ऋण सहकारी शिखर गोष्ठीको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। मुलुकको राजनीतिक परिवर्तनका लागि धेरै आन्दोलन भइसकेको उल्लेख गर्दै उनले अब आर्थिक विकास गरी समृद्ध नेपाल बनाउन लाग्नुपर्ने बताए। सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई समान रूपले अघि बढाए मात्र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सकिने उनको भनाइ छ। उनले निजी तथा सहकारी क्षेत्रको विकास बिना मुलुकको आर्थिक प्रगति सम्भव नहुने बताए। उनले सहकारी क्षेत्रले भोगिरहेको नीतिगत समस्याको समाधान खोज्न सरकार तयार रहेको समेत बताए।
सार्वजनिक, निजी र सहकारी तिनै क्षेत्रलाई समान रूपमा अगाडि बढाउँदै बढाएर मात्रै समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सकिन्छ।
कार्यक्रममा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले सहकारीले जनताको जीवनस्तर उकास्न ठूलो सहयोग पुर्याउने बताउँदै यस क्षेत्रको समस्या सम्बोधन गर्न सरकार लागि परेको बताए।
मुलुकले एउटा चाहिँ नीति बनाउन सक्दाखेरि हामी सबै यो मुलुकको समृद्धि सम्भव छ।
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सकुनद्वारा आयोजित 2 दिने गोष्ठीमा 66 जिल्लाका सहकारी संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको छ। बचत तथा ऋण सहकारी क्षेत्रको वृद्धि र विकासका लागि भएका उपलब्धि, चुनौती लगायतका विषयमा योजनाविद, विश्लेषक, विकास साझेदारसँग सम्बन्धित व्यक्तित्वहरूसँग वृहत अन्तर्क्रिया गर्ने उद्देश्यले गोष्ठीको आयोजना गरिएको हो। यातायात व्यवसायीको एकाधिकार अन्त्यपछि सार्वजनिक सवारी साधनमा सहज र सुरक्षित यात्रा गर्न पाउने अपेक्षा गरेका यात्रु थप कष्टकर यात्रा गर्न बाध्य भएका छन्। यातायात व्यवसायीको एकाधिकार खारेज भएको एक महिना बितिसक्दा पनि सार्वजनिक यातायातका समस्या जिउका त्युँ छन्।
भएका सबै प्रकारका सिन्डिकेटहरू रातिदेखि समाप्त भएको छ।
पुनः एकपटक हेर्नुहोस्।
भएका सबै प्रकारका सिन्डिकेटहरू रातिदेखि समाप्त भएको छ।
कस्तो अवस्था छ पछिल्लो समय काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको र त्यसभित्रको अवस्था कस्तो छ, सुरुमा यो हेर्नुहोस्। सरकारले यातायात व्यवसायको एकाधिकारको अन्त्य गरेसँगै यसमा रहेका विकृतिको अन्त्य हुने अपेक्षा सर्वसाधारणले गरेका थिए। तर एकाधिकार अन्त्य भएको एक महिना बितिसक्दा पनि यात्रुले राहत पाउन सकेका छैनन्। बस चालक र सहचालकको व्यवहार, सवारी भाडा लगायतका कुरामा कुनै परिवर्तन आएको छैन। बरु सर्वसाधारणको यात्रा थप कष्टकर बनेको छ।
जस हामीलाई सुविधा पहिलाको जस्तो छ त्योभन्दा अझै पनि कम छ। त्यस्तो कुनै पनि हामीलाई दिएको सरकारले दिएको सुविधा हुन्छ, त्यसमा हामीले चाहेर पनि कुनै पनि सवारी साधनमा चढ्छौँ त्यो छैन।
ज्येष्ठ नागरिक सिट पाउन पनि गाह्रो छ। भन्दाखेरि पनि थुप्रै ज्येष्ठ नागरिक छन्, दुईटा सिट छन्, तपाईँलाई कहाँ बसाल्ने भन्छन्। त्यस्तै छ हजुर, खासै फरक परे जस्तो लागेको छैन।
सरकारले यातायात क्षेत्रलाई व्यवस्थित बनाउन भन्दै यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गरी 2074 चैत्र 18 गते निर्देशिका जारी गर्यो। तर पर्याप्त अध्ययन बिना जारी गरिएको निर्देशिकाले समाधान भन्दा समस्या बढाएको छ। यद्यपि विभाग भने कार्यदलको सुझावलाई पर्खिरहेको भन्दै पन्छिने प्रयास गरेको छ।
रुटहरूको अध्ययन गरेर कुन रुटमा के कति गाडीहरू चाहिन्छ, कस्ता गाडीहरू चाहिन्छ, त्यो अध्ययन गर्न पनि अहिले बाँकी छ, हामीले गरेका छैनौँ र त्यो गरिसकेपछि त्यो अनुसारको हामीले व्यवस्थापन गर्न चाहिँ लाग्ने चाहिँ सोच राखेका छौँ।
यातायात व्यवसायको एकाधिकार अन्त्य हुनु गलत होइन, तर नाम मात्र एकाधिकार अन्त्यले यात्रुहरूलाई राहत भने दिन सकेको छैन।
बचतकर्ताबाट संकलित लाखौं रुपैयाँ लिएर फरार रहेका महोत्तरीका जलेश्वर नगरपालिकामा रहेको पिपुल्स हेल्पफुल बचत तथा ऋण सहकारीका दुईजना सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ।
सहकारी मार्फत 1500 भन्दा बढ़ी निक्षेपकर्ताको 4 करोड़ 83 लाख रूपैयाँ बराबरको रकम हिनामिना गरी फरार दुईजना पक्राउ परेका छन्। जलेश्वर नगरपालिका रविन्द्रनाथ मल्लिक र राघवेन्द्र पाण्डेले पिपुल्स हेल्पफुल बचत तथा ऋण सहकारी मार्फत उक्त रकम ठगी गरेका थिए। अन्य 22 जना संचालक भने अझै फरार रहेको प्रहरीले जनाएको छ। तर उनीहरू जलेश्वर, मटिहानी र बर्दिवास नगर क्षेत्रमा खुलेआम घुमफिर गरिरहे पनि प्रहरीले पक्राउ नगरेको बचतकर्ताहरूले आरोप लगाएका छन्। प्रहरीले भने सहकारीका बचतकर्ता अजय शाह सहित 22 जना बचतकर्ताले आफूहरूले जम्मा गरेको रकम फिर्ता नगरेको र हिनामिना गरेको भन्दै दिएको छुट्टा छुट्टै उजुरी दिएपछि मात्र खोजी कार्य शुरू गरेको थियो। सहकारीमा सदस्य तथा शेयरधनीले बचत गरेको 4 करोड़ 83 लाख भन्दा बढ़ी रकम हिनामिना गरेको तथा बचत संकलन फिर्ता नगरेको आरोप लागेको छ। सहकारीमा 26 जना एजेन्ट मार्फत 4 करोड़ 83 लाख रकम जम्मा गरिएको थियो। 5 मंगिर 2066मा डिभिजन सहकारी कार्यालय धनुषामा दर्ता भएको सो सहकारी करिब 2 करोड़ रूपियाँ घाटामा गएकाले सदस्यहरूको बचत फिर्ता गर्न नसकिएकाले समस्या उत्पन्न भएको देखिन्छ। शेयरधनीको पुँजी 23 लाख रूपियाँ र 80 लाख ऋण लगानी रहेको छ। सो सहकारी करिब 2 करोड़ रूपियाँ घाटामा गएकाले सदस्यहरूको बचत फिर्ता गर्न नसकेको पाइएको छ।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। लगानीकर्ताले पुँजीगत लाभ करमा सरकारले फरक विधिले गणना गरेको भन्दै कारोबार ठप्प गराएका थिए। बुधबार केही समय खुलेको बजारमा वृद्धि भएको थियो भने बिहिबार भारी अङ्कले गिरावट आएको छ।
शेयर बजारमा परिसूचक नेप्से उच्च अंकले घटेको छ। नेप्से 25.68 अंकले घटेर 1257.07 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 5.47 अंकले घटेर 264.46 अंकमा बन्द भएको छ। शेयर बजारमा सरकारले हकप्रद र बोनस शेयरमा अंकित मूल्यका आधारमा पुँजीगत लाभकर लगाउने निर्णय गरेको, जसले गर्दा मंगलबार पूर्ण रूपमा कारोबार बन्द भएको र बुधबार लगानीकर्तासँग तत्कालका लागि उक्त निर्णय फिर्ता लिने सम्झौता भएपछि कारोबार सुचारू भएको थियो। त्यससँगै बुधबार बजार बढेको थियो भने बिहिबार उच्च अंकले घटेको छ। 166 कम्पनीको 46 करोड़ 85 लाख 60 हजार रूपियाँ बराबरको 14,41,277 किता शेयर खरिद बिक्री भएको छ। बजारमा कारोबारमा आएका परिसूचकहरू मध्ये सबै परिसूचकमा गिरावट आएको छ। सबै परिसूचकमा गिरावट आउँदा मेगा बैंकको शेयर कारोबार भने सबैभन्दा बढी भएको छ। 2,04,67,000 भन्दा बढी कारोबार भएको बैंकको शेयर मूल्य पनि घटेको छ। समता माइक्रो फाइनान्स वित्तीय संस्था र अरूण भ्याली जलविद्युत विकास कम्पनीको शेयरको मूल्य 3% भन्दा बढ़ीले बढेको छ। नागबेली लघुवित्त विकास बैंकका शेयर धनीले भने 7.66%ले कमाएका छन्। तेस्रो त्रैमासको अन्त्यतिर आउँदा लगानीकर्ताले शेयर बिक्री बढाउँदा बजार असन्तुलन हुन गई नेप्सेमा गिरावट आएको हो।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।